नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। रियो ओलम्पिकको भव्य उद्घाटन, हजारौं कलाकारद्वारा ब्राजिलको विविध कला संस्कृति र विकासका झलकहरू प्रस्तुत। मार्च पासमा नेपालको झण्डा फुपू ल्यामो खत्रीले बोके। मधेसीहरूको माग सम्बोधन र संविधान कार्यान्वयन सरकारको प्रमुख चुनौती रहेको प्रधानमन्त्री दाहालको भनाई। सबैले 3 तहको निर्वाचन गर्नुपर्नेमा जोड। मन्त्रीका आकांक्षाहरू बढेपछि सरकार विस्तारमा ढिलाइ। 3 वर्षभित्र भक्तपुर दरबारको पुनर्निर्माण गरिसक्ने सरकारी योजनाले गति लिएन। कारिगर र बजेट अभावले पुनर्निर्माण प्रभावित। भारत स्वशासित कश्मीरमा भड्किएको हिंसा अझै नियन्त्रणमा आएन। एक महिना लामो हिंसामा 55 जनाले ज्यान गुमाए। र ओलम्पिकमा आर्चरीका जितबहादुर मोक्तानले पहिलो चरणमा भारतका अतानु दासलाई प्रतिद्वन्द्वी पाए। पौडीकी गौरीका सिंह भोलि 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गर्ने।
सन् 2009मा रियो ओलम्पिक आयोजनाको अधिकार पाए यता ब्राजिलमा थुप्रै उतार चढाव आए। आर्थिक संकट, राजनीतिक अन्यल र जिका भाइरसको आक्रमणका खबरले ओलम्पिक तयारीको समाचारलाई ओझेलमा पारे। तर अनेकन उल्झन बीच ब्राजिलले आज रियो ओलम्पिकको औपचारिक सुरुवात गरेको छ। हैसियतले भ्याएसम्म खर्च गरिएको उद्घाटन समारोहमा ब्राजिलले आफ्नो कला, संस्कृति, विकास र प्राकृतिक सुन्दरतालाई विश्व सामु प्रस्तुत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसका माग सम्बोधन गर्दै संविधान कार्यान्वयन गर्नु आफ्नो सरकारका लागि प्रमुख चुनौती रहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले मुलुकलाई एकताबद्ध बनाएर संविधान क्रियाशील बनाउने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको प्रश्न पार्नुभयो। हिमाल, पहाड़ र तराईका जनतालाई भावनात्मक रूपमा जोड्दै राष्ट्रिय स्वाधीनता कायम गर्नु सरकारको मुख्य काम भएको उहाँको भनाइ छ।
भाषा भाषीलाई एक ढिक्का बनाएर राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने चुनौती, यो निकै नै ठुलो चुनौती हाम्रो अगाडि छ। संविधान घोषणा भएको छ, त्यसलाई परिमार्जन गर्दै कार्यान्वयन गर्ने अर्को चुनौती छ।
दाहालले आफू प्रधानमन्त्री भएपछि चीन र भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको दावी गर्नुभयो। 2074 माघ पहिलो साताभित्र स्थानीय प्रदेश र संघ गरी तीनवटै निकायका निर्वाचन सम्पन्न गर्न नसकिए मुलुक ठूलो दुर्घटनामा जाने उहाँको भनाइ थियो।
तहको निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रको संघीय निर्वाचन सम्पन्न गर्न सकेनौँ 74 माघ 7 गतेसम्म भने ठूलो राजनैतिक र संवैधानिक दुर्घटनामा नेपाल पर्ने खतरा पनि छ।
भूकम्प पीड़ितलाई राहत दिन सरकारले छिट्टै अर्को निर्णय गर्ने प्रधानमन्त्रीको भनाइ थियो, तर कस्तो निर्णय भन्ने खुलाउनु भएन। प्रधानमन्त्री भएपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका दाहालले केही अपवाद बाहेक रिबन काट्ने कार्यक्रममा आफू नजाने घोषणा समेत गर्नुभएको छ।
प्रमुख सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले दिनौं आन्तरिक गृह कार्य गरे पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। दुवै दलमा मन्त्रीका आकांक्षी धेरै भएपछि व्यवस्थापन गर्न नसक्दा सरकार विस्तारमा ढिलाइ भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले साझेदार दलहरूबीच सहमति कायम गरेर छिट्टै सरकार विस्तार गर्ने बताउनु भएको छ।
छिटै।
त्यसैगरी कंग्रेसका तर्फबाट सरकारको नेतृत्व गर्नुभएका उप प्रधानमन्त्री विमलेन्द्र निधिले सत्ता साझेदार दलहरूबीच छलफल भइरहेकाले सरकारले पूर्णता पाउन केही दिन लाग्ने बताउनु भएको छ।
काङ्ग्रेस भोलिदेखि नेवी संघको महाधिवेशनमा अल्झेको हुनाले त्यो हो, तर महाधिवेशन सक्न साथ यसबाट पूर्णता होला भन्ने जस्तो लाग्छ। सभापतिजीले त्यही भनिरहनु भएको छ, त्यही होला जस्तो लाग्छ मलाई।
कान्तिपुर समाचारसँग कुरा गर्दै उपप्रधान तथा गृहमन्त्री निधिले नेताहरू भोलिदेखि सुरु हुने नेविसंघको महाधिवेशनमा केन्द्रित भएकाले मन्त्री चयनमा ढिलाइ भएको जानकारी दिनुभयो। सभापति शेरबहादुर
भागबण्डाको राजनीति अन्त गर्नुपर्छ भनेर उहाँले नै भन्नुभएको छ। चौधौं महाधिवेशनमा सबभन्दा बढी भागबण्डा राजनीतिको अन्तमा छु, मलाई सभापतिमा निर्वाचित गर्नु हो भनेदेखि नेपाली काङ्ग्रेसका भागबण्डाको अन्त हुन्छ उहाँले बोल्नुभएको छु। शेरबहादुरजीले पनि उहाँसँग सल्लाह गर्नुभएकै छ। अब शेरबहादुर पौडेलले भनेको पनि मान्छेहरू मन्त्रीमण्डलमा नजान्ने कुरा होइन, उहाँले भनेपछि मान्छे जान्छ, उहाँले पनि राख्नु नाउँ दिनु पर्यो नि उहाँले त।
सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेलसँग मन्त्रीको नाम मागे पनि पौडेलले नदिएको निधिले जानकारी दिनुभएको छ। दुई दलबीच कंग्रेसले 13 र माओवादीले 8 मन्त्रालय लिने सहमति भइसकेको छ, तर शिक्षा र स्वास्थ्य मन्त्रालय कसले लिने भन्ने टुङ्गो लागेको छैन। सरकारलाई पूर्णता दिने सम्बन्धमा आज बिहान प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच छलफल भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थीको विषयगत नतिजा सुधार हुन नसक्नुको कारण के होला? ए विषयगत शिक्षकको अभाव, बी भौतिक पूर्वाधारको कमी र सी पाठ्य पुस्तक समयमा नपुग्नु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विषयगत शिक्षकको अभावमा 49%, बी भौतिक पूर्वाधारको कमीमा मात्रै 2% र सी पाठ्य पुस्तक समयमा नपुग्नुमा पनि 49%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Nepal College of Management affiliated to Kathmandu University. Limitless, Suvidha Nagar Tinkune, Kathmandu.
आज जनमतमा हाम्रो प्रश्न छ, मन्त्री परिषद विस्तार हुन किन ढिलाइ भइरहेको होला? ए गुणगत प्रभाव, बी आकांक्षी धेरै भएर र सी नेतृत्वको कमजोर निर्णय क्षमता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। भूकम्पमा भत्किएका सम्पदाको पुनर्निर्माण ढिला गरी सुरु भएको छ। थुप्रै सम्पदा पुनर्निर्माणको सूचीमा छन्। केही सातादेखि हामीले भूकम्पमा क्षति पुगेका ऐतिहासिक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण कसरी भइरहेको छ त्यसको निरन्तर निगरानी गरिरहेका छौं। आज हामीले लिच्छवीकालीन कला कौशलले युक्त मल्लकालीन खुला संग्रहालय भक्तपुरको पुनर्निर्माणको रिपोर्ट ल्याएका छौं। केही अघि मात्र सुरु भएर पनि भक्तपुरको पुनर्निर्माण कार्य सुस्त गतिमा अगाडि बढिरहेको छ।
बेलायती फुटबल स्टार डेभिड बेकामले गत वर्ष भक्तपुरमा भूकम्पबाट क्षतिग्रस्त श्री पद्म उच्च माविका विद्यार्थीसँग फुटबल खेलेका थिए। बालबालिकासँग भक्तपुर तौमडीमा बेकामले फुटबल खेलेको दृश्य विश्वभर आकर्षण बनेको थियो। बेक्यामपछि बेलायती राजकुमार ह्यारीले नेपालको 6 दिने औपचारिक भ्रमणका क्रममा भूकम्पबाट क्षति पुगेको भक्तपुरको अवलोकन गरेका थिए। विश्वभरका पर्यटकका लागि मल्लकालीन ऐतिहासिक एवं जीवन्त सांस्कृतिक सहरको रूपमा परिचित भक्तपुर अवलोकन पहिलो रोजाइ हुने गर्छ। खुला संग्रहालय मानिने भक्तपुर भूकम्पबाट थिलथिलो भयो। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रका 106 सम्पदा पूर्ण क्षति भए। 100 भन्दा बढी आंशिक क्षति पुगेको छ। तर पुनर्निर्माणले गति नपाउँदा पर्यटन घट्ने मात्र नभई युनेस्कोले खतराको सूचीमा राख्ने सम्भावना समेत बढेको छ।
भक्तपुर नगरपालिकाले पनि आफ्नो किसिमले चाहिँ नि देखाउनु पर्ने तत्परता थियो, त्यो भक्तपुर नगरपालिकाको पनि जनप्रतिनिधि नभएर होला सायद त्यो पनि कमजोरी भएको जस्तो देखिन्छ।
भक्तपुर दरबार क्षेत्रमा रहेका सम्पदा पुनर्निर्माणका लागि बहुवर्षीय योजना बनाइएका छन्। सबै सम्पदा पुनर्निर्माण गर्न 3 वर्षभन्दा बढी समय लाग्ने अनुमान गरिएको छ।
यसको चाहिँ बजेट विनियोजन नै ढिलो भएको कारणले गर्दाखेरि हो। त्यो सँगसँगै चाहिँ हामी जीर्णोद्धारको क्रममा अथवा पुनर्निर्माणको क्रममा हामीले त्यसको लागि चाहिँ आफ्नो पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ।
वज्रबाट निर्माण गरिने सबै सम्पदा भूकम्प प्रतिरोधी तर मल्लकालीन शैलीमै बनाइनेछ। अहिले 55 झ्याले दरबार, दक्षिणतर्फको शेषनारायण मन्दिर, दरबार प्रवेशद्वार, त्रिविक्रम नारायण मन्दिर, सिलु महादेवको पूर्वतर्फको नारायण मन्दिर पुनर्निर्माण भइरहेको छ। तर दत्तात्रेय स्थित लक्ष्मीनारायण मन्दिर, दरबार स्क्वायर परिसरको बत्साला मन्दिर, केदारनाथ मन्दिर, च्यामासिंह प्रवेशद्वार, सिद्धपोखरी, पर्खाल लगायत सम्पदाहरूको पुनर्निर्माण हुन सकेको छैन।
स्टोन सम्बन्धी, ढुङ्गा सम्बन्धी दक्ष प्राविधिकहरू र दक्ष कर्मीहरूको पनि आवश्यकता पर्ने भएकोले त्यसमा बढी नै समय लाग्ने देखिन्छ। जहाँसम्म लाग्छ 3-4 वर्ष नै लाग्न सक्छ।
यस्तै भक्तपुरमा जर्मन सरकारको सहयोगमा मयूर झ्याल रहेको पुजारी मठ, राष्ट्रिय कला संग्रहालय, न्यातपोल मन्दिर, बेताल द्योछे, भैरवनाथ द्योछे लगायत 9वटा सम्पदा र 3वटा विद्यालय पुनर्निर्माणका लागि सम्झौता भइसकेको छ। तर बजेट अभावका कारण काम सुरु हुन 7 महिना लाग्ने जनाइएको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
धादिङ जिल्ला वन कार्यालयले राष्ट्रिय वन अतिक्रमण गरी राजमार्ग छेउछाउमा बनाइएका घर टहरा भत्काउन सुरु गरेको छ। वन कार्यालयले बैरेनी बलटार स्थित बालकुमारी सामुदायिक वन समितिले मासिक भाडामा लगाएका 5वटा घर टहराहरू आज स्थानीय प्रशासनको सहयोगमा भत्काइदिएको छ। यस्तै चिरौदी खोला छेउमा निर्माणाधीन संरचना पनि भत्काइएको छ। कार्यालयले राजमार्गको मापदण्ड र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका घर टहरा भत्काउनुका सँगै लगत संकलन पनि सुरु गरेको छ।
आसपासमा सडक अतिक्रमण, वन अतिक्रमण व्यापक रूपमा भएको र कुरूप भएको अवस्था देखियो र चाहिँ अब यहाँ जनगुनासो पनि व्यापक रूपमा आयो र त्यसपछि त्यहाँबाट चाहिँ यो सुरुवात चाहिँ गरिएको छ। यो चाहिँ निरन्तर रूपमा जारी रहन्छ। यो
स्थानीय बासिन्दाले भने आफूहरूलाई समय नै नदिई जबरजस्ती डोजर लगाएको गुनासो गरेका छन्।
भूकम्पपछि काठमाडौँवासीले खुल्ला स्थानको महत्व बुझ्न थालेका छन्। अतिक्रमित सार्वजनिक जग्गालाई खुल्ला स्थलकै रूपमा संरक्षण गर्न स्थानीयले वृक्षारोपण र तारबार लगाउने अभियान सुरु गरेका छन्।
चाबहिलको भत्केको पुल नजिकैको 35 रोपनी सार्वजनिक जग्गा वर्षौं अघि अतिक्रमणमा परेको थियो। सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समाजसँग मिलेर काठमाडौँ वडा नम्बर 4 र 5 का बासिन्दाले यो जग्गामा केही दिन अघि तारबार लगाए। शनिबार बिहान त्यही मिचिएको जग्गामा उनीहरूले वृक्षारोपण गरे।
नेपाल सरकारको नाममा श्रेष्ठ भएको यो सार्वजनिक जग्गाहरू यसको खुला रूपमा चाहिँ यसको पार्क अथवा उद्यान बनाएर यसको प्रयोग हुनुपर्छ भन्ने मान्यताका साथ हामी लागेको र यो हाम्रो काठमाडौँमा मात्रै हजारौं रोपनी यस्ता जग्गा छन् भने अधिराज्यभरि यो अभियानका रूपमा सरकारले चाहिँ यसको कार्यक्रम अगाडि बढाओस् भन्ने हाम्रो मूल उद्देश्य हो सर।
स्थानीयको काममा साथ दिएका थिए काठमाडौँका सांसदहरूले। सुनको टुक्रा भन्दा पनि महँगो, त्यसमाथि संरक्षणविहीन अवस्थामा फालिएपछि काठमाडौँको सार्वजनिक जग्गा अतिक्रमणमा पर्नु स्वाभाविक थियो। तर त्यस्ता मिचिएका जमिन संरक्षण गरी खुल्ला स्थानको रूपमा विकास गर्न कानून बनेको छैन।
पहिलाको जस्तो चाहिँ नगरपालिकाले गाविसले आफ्नो मनोमानीमा तलको दुईटा तिनवटा राजनीतिक दल मिलेर यो जमिन मन्दिरको लागि, यो जमिन यो विद्यालय भवन बनाउनुको लागि भनेर बाँड्न पाइँदैन। अब यसको चाहिँ 4-5 वटा चरण छ र मन्त्री परिषदमा पुगेर मात्र त्यसले मात्र निर्णय गर्न पाउँछ।
भूकम्पपछि काठमाडौँवासी मिचिएको जग्गा संरक्षण गर्न एकजुट हुन थाले पनि सरकारी पहल भने अपुरै छ। संसदको विकास समितिले सार्वजनिक जग्गा संरक्षण गर्न सरकारलाई निर्देशन दिएपछि तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले 60 करोड रुपैयाँ बजेट छुट्याएको थियो, तर कार्यान्वयन पक्ष फितलो छ। महानगरपालिकाले पनि बल्ल मिचिएका सार्वजनिक जग्गाको विवरण खोज्न थालेको छ।
सार्वजनिक तथा यो प्रति जग्गाहरूको हामीले लगत सङ्कलन गर्दैछौँ। त्यसको लागि काठमाडौँ महानगरपालिकाको 3500 वडा कार्यालयहरूलाई हामीले लेखेर पठाएका छौँ।
सार्वजनिक जग्गामा स्थानीय मिलेर यसरी वृक्षारोपण गर्दा यसले सहरको हरियाली मात्रै वृद्धि गर्दैन, बरु सार्वजनिक जग्गालाई अतिक्रमण हुनबाट जोगाउन महत्वपूर्ण भूमिका पनि खेल्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनताको आवाज। आज हामीले कपिलवस्तु र उदयपुरका सर्वसाधारणलाई सोधेका छौं, सरकारी तथा सार्वजनिक प्रति जग्गा संरक्षण गर्न के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
स्थानीय जनताहरू जति हुन्छन् उनीहरूलाई पनि आफ्नो सार्वजनिक यो सरकारी सम्पत्ति हो हाम्रो भन्ने अनुभूति जगाउनलाई चेतनाका कार्यक्रम ल्याउनु पर्ने हुन्छ।
बोट बिरुवा बाँस घाँस लगाएर चाहिँ त्यसलाई चाहिँ घेराबेरा गरेर संरक्षण गर्ने।
सर्वपक्ष, सर्वदलीय, सर्वसाधारण सबैलाई राखेर एउटा अन्तर्क्रिया जस्तो चाहिँ चलाएर त्यहाँ चाहिँ नि एउटा कार्यक्रम गरेर त्यस पछाडि चाहिँ कुन कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरो सबैको भोइसलाई समेटेर अनि चाहिँ नि गऱ्यो भने त्यो चाहिँ नि कुनै विवाद पनि नहोला।
राज्यले आफ्नो सम्पत्तिको स्वामित्व आफूसँगै राख्नुपर्छ।
सरकारले आफ्नो स्वामित्वमा लियो भने राम्रो होला।
स्थानीय जनताकै प्रत्यक्ष सहभागितामा संरक्षण गर्न सकिन्छ।
राज्यको जुन वन सम्बन्धी जग्गा हो त्यो चाहिँ आफूले पनि संरक्षण गर्ने, रेखदेख गर्न पर्ने आउँछ।
ल्याएर यो चाहिँ हडफेको जग्गालाई चाहिँ पुनः चाहिँ सार्वजनिकरण गर्नुपर्छ।
प्रशासन, जनता, सम्बन्धित अब यो लाइन एजेन्सीहरू मिलेर एउटा पहल गरेर के गर्नुपर्छ, सबै सल्लाह जे हुन्छ त्यो गर्नुपर्छ।
स्थानीय निकायको तहहरूबाटै त्यसको चाहिँ एउटा समिति गठन गरेर एउटा कानुनी आधारमा रहेर त्यो चाहिँ व्यवस्थापन गर्यो भने सम्भव छ, नभए सम्भव छैन।
गोर्खाको दुर्गम उत्तरी गाविसहरू जाने एकमात्र पदमार्ग बर्खा लागेसँगै गएको पहिरोले अस्तव्यस्त बनेको छ। वैकल्पिक बाटो नहुँदा उत्तरी गोर्खाका बासिन्दा ज्यान जोखिममा राखेरै हिँड्न बाध्य छन्।
गोर्खाको आरुघाटबाट उत्तरका दुर्गम गाविसहरू जोड्ने पैदल मार्ग बर्खा लागेसँगै गएको पहिरोले विभिन्न ठाउँमा हिँड्नै नमिल्ने गरी भत्किएको छ। सदरमुकाम लगायतका बजार आउन अर्को बाटो नहुँदा बाटो माथिबाट आउने ढुङ्गा र पहिरो छिचल्दै उत्तरी गोर्खाका बासिन्दा हिँड्न बाध्य छन्।
खोलाको किनारबाट हिँड्नुपर्ने छ। पहिले बाटो खोला किनारबाट थियो, अनि बिचमा पहिरो गएको छ, होइन पहिरो गएको छ, अनि पुल बनेको होइन, त्यति बर्किएर ढुङ्गा लाएर अनि बिच बिचमा पहिरो आउँछ। पहिरो नियन्त्रण भएको छैन, अनि त्यहीँबाट अब खोले चान्स छैन, सरकारले पनि चान्स छैन।
बुढीगण्डकीको किनारमा पर्ने मनासलु पदमार्गको रूपमा समेत चिनिने पैदल बाटोमा माथिबाट पहिरो आएर बाटो छेकिनुका साथै केही ठाउँमा बाटो समेत लगेको छ। पैदल मार्गको माछा खोला, नौली खोला, यारुभिर, चुम्चेत र जगत लगायतको ठाउँमा पहिरोले बाटो बिग्रिएको छ।
मर्छ कि बाँच्छ भन्ने थाहै हुँदैन। कुन बेला ढुङ्गा खस्छ भने त्यो पनि थाहै हुँदैन। समस्या एकदम अब खोला कहिले खोला पुल सबै भत्किएछ, खोला तर्ने पर्ने हुन्छ, एकदम खतरै छ।
मनासलु क्षेत्र पुग्ने पदमार्ग समेत रहेको उत्तरी गोर्खाको एकमात्र पैदल मार्ग तत्काल निर्माण गर्न स्थानीय बासिन्दाले माग गरेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
दोलखाको धोली खोलामा आएको बाढीले जफे र भिरकोट जोड्ने पक्की पुल बगाएको छ। अविरल वर्षापछि खोलामा आएको बाढीले पुल बगाउँदा पुष्पलाल मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी पुष्पराज शाहीले जानकारी दिनुभयो। बाढीले पुल बगाएपछि ओखलढुङ्गा, रामेछाप र दोलखा सदरमुकाम चरीकोट हुँदै काठमाडौँ रूटका सवारी साधन बाटोमै रोकिएका छन्। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन भोलिदेखि काठमाडौँमा शुरू हुँदैछ। 9 वर्षपछि हुन लागेको महाधिवेशनमा संघको अध्यक्षका लागि मात्र 12 जना भन्दा बढीले दावी गरिरहेका छन्। पार्टीमा देखिएको गुटको प्रभाव नेवी संघमा पनि देखा परेको छ। सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला समूह प्यानल नै बनाएर उम्मेदवारी दिने तयारीमा छन्। तीन समूहमा पनि उम्मेद्वार बढी भएपछि व्यवस्थापनमा समस्या देखिएको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। साल ट्रेडिङले समयमा खरिद प्रक्रिया अघि नबढाउँदा चिनीको मूल्य खुद्रा मूल्य 15 देखि 18 रुपियाँले बढेको छ। 3 महिना अघि 70 रुपियाँ रहेको चिनीको खुद्रा मूल्य अहिले 85 देखि 90 रुपियाँमा पुगेको छ। साल ट्रेडिङले नयाँ ल्याउने चिनीको मूल्य पनि 84 रुपियाँ किलो पर्ने भएकाले यसपालि दशैंमा उपभोक्ताले महँगो चिनी खानुपर्नेछ।
अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य सामान्य बढे पनि त्यसलाई नै आधार बनाएर व्यापारीहरूले 2 महिना यता प्रति केजी 15 देखि 18 रुपियाँले मूल्य बढाएका हुन्। आन्तरिक उत्पादन कम भएको र अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य बढेको हुँदा त्यसको प्रभाव नेपाली बजारमा परेको व्यापारीहरू बताउँछन्।
चिनीको मूल्य चाहिँ भारतको हाराहारीमा हुन्छ। त्यस कारण चाहिँ यो अहिले भारतमा पनि चिनीको मूल्य बढ्यो, अन्तर्राष्ट्रिय बजारमा पनि बढ्यो, त्यही असर चाहिँ नि नेपालमा आएको र यो त्यत्रो ठुलो चाहिँ नि यो पोलिटिकल क्रप भएको हुनाले यसमा चाहिँ अलि ह्युमन क्राई बढी हुन्छ, तर खासै त्यस्तो चाहिँ नि त अरू अरू क्रपको जस्तो त बढाएको छैन त।
तर मूल्य बढ्नुको कारण यतिमा मात्र सीमित छैन। गत वर्ष प्रशस्त स्टक राखेको साल ट्रेडिङले यस वर्ष जम्मा 5000 मेट्रिक टन मात्र चिनी राखेको छ। 30,000 मेट्रिक टन चिनी खरिद गर्ने तयारी भए पनि प्रक्रिया समयमा अघि नबढाउँदा बजारमा सरकारी चिनी कम भयो। यसले पनि व्यापारीहरूले चिनीको मूल्य बढाएका हुन्। चिनी नेपाल भित्री सक्नुपर्ने बेलामा अर्थ मन्त्रालयले स्वीकृतिमा ढिलाइ गरेको भन्दै साल ट्रेडिङले बल्ल खरिद गर्दैछ।
जुन 1% भन्सार दरमा हामीले छिमेकी राष्ट्र भारतबाट चिनी आयात गर्ने क्रम सुरु गरिसकेका छौँ र 5000 टन आइसकेको छ र बाँकी पनि आउने क्रममा छ।
उद्योग मन्त्रालयका अनुसार नेपालमा दैनिक 6 लाख केजी अर्थात् वार्षिक 2,25,000 मेट्रिक टनको हाराहारीमा चिनी खपत हुने गरेको छ। तर नेपालका एक दर्जन चिनी मिलबाट करिब 1,30,000 मेट्रिक टनको हाराहारीमा चिनी उत्पादन हुन्छ। बाँकी चिनी विभिन्न मुलुकबाट आयात हुने गरेको छ। आन्तरिक उत्पादन र प्रशोधन राम्रो नभएको बेला व्यापारीहरूले सरकारी निकायलाई कमजोर बनाई फाइदा उठाउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघले उद्योग फस्टाउने र नयाँ लगानीको वातावरणका लागि नीतिगत स्थायित्व सहितको कानूनहरू बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। महासंघको प्रतिनिधि मण्डलले आज प्रधानमन्त्री निवास बालुवाटारमा दाहाललाई भेटेर निजी क्षेत्रले माग गर्दै आएका ऐन कानून निर्माण र संशोधनको माग गरेको हो। उनीहरूले भूकम्प र नाकाबन्दीले हतोत्साहित बनाएको निजी र औद्योगिक क्षेत्रलाई उत्साहित हुने वातावरण बनाउन प्रधानमन्त्री दाहाललाई आग्रह गरिएको बताएका छन्।
निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्नुपर्छ, निजी क्षेत्र कसरी प्रोत्साहन दिने भन्ने कुराहरू राख्यौँ सरकारलाई। अनि प्रधानमन्त्रीले अब एकदम छोटो भेटघाट थियो, उहाँले चाहिँ निजी क्षेत्रलाई हामी प्राथमिकतामा राखेर काम गर्छौँ र निजी क्षेत्रका जायज मागहरू सबै पुरा गर्छौँ र देशको आर्थिक विकासमा निजी क्षेत्रको ठुलो भूमिका हुन्छ भनेर भन्नुभएको छ।
मलेसियामा हत्या गरिएका सुनसरी इटहरीका नागेन्द्र चौधरीको परिवार शोकमा परेको छ। ऋण काटेर कमाउन गएका चौधरीको उतै हत्या भएपछि परिवार शोकमा परेको हो। लुटेरा समूहले राति बसिरहेको होस्टलमै कुटपिट गरी झ्यालबाट सड़कमा फालेर हत्या गरेको चौधरीका साथीले परिवारलाई जानकारी गराएका छन्।
जूस फ्याक्ट्रीमा गेलै, कखनो तेल में करे चल, नाइट ड्यूटी छलै, काम करी गेलै, सुतल छलै गाँरे। ओतै से ऊपर से छोड़ा देलकै, लोग सब बोलते। ओकर संग हमरा फोन करलकै तो त्यहाँ के छै क्या कहलकै, हम कहने ओकर श्रीमती छै के, ओकर बाप के छ कहने हम ओकर श्रीमती छै कहने हमरा कहने हम कोन हेलो कहीं तो कहलकै 3 दिना से झरलो नहीं।
3 दिन अघि रागेन्द्र चौधरीले श्रीमतीसँग टेलिफोनमा परिवारको हाल खबर बुझेका थिए। उनी काठमाडौँको डमरू ओभरसिज मार्फत 2 वर्ष अघि रोजगारीका लागि मलेसिया पुगेका थिए। चौधरी पासिर गुडाङ भन्ने स्थानमा रहेको कोर्नर्क उद्योगमा कार्यरत थिए। परिवारका एक्ला छोरा चौधरीको परिवारमा श्रीमती, 2 नाबालक छोरी र बुबा आमा छन्। सब छिट्टै नेपाल ल्याइदिन र क्षतिपूर्ति दिलाइदिन उनका परिवारले सरकारसँग आग्रह गरेका छन्। समाचारमा पुनः स्वागत छ। डाक्टर गोविन्द केसी नेतृत्वको चिकित्सक टोलीले सप्तरीको बाढी प्रभावित क्षेत्रमा आजदेखि 2 दिने स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सप्तरी उद्योग वाणिज्य संघको समन्वयमा डाक्टर केसी नेतृत्वको चिकित्सकको टोलीले बाढी प्रभावित गाविस तिलाठीमा स्वास्थ्य उपचार शिविर शुरू गरेको हो। शिविरमा हाड जोड्ने दुखाई तथा नशा सम्बन्धी रोगबाट पीड़ितहरूलाई निशुल्क उपचार र औषधि वितरण गरिएको छ।
बाढीले गर्दाखेरि डुबानमा पर्नुभयो नि दाजुभाइ दिदीबहिनीहरूले कष्ट पाउनुभयो। हामी हजुरहरूसँगै छौँ, चिन्ता नगर्नुहोस् भनेर पहिलो त्यसको लागि आएको हो है। र जुन चाहिँ दुःख सेयर गर्न आएको, दुःख सेयर गर्न आएको हो र उहाँहरूलाई ढाडस दिन आएको हो। वास्तवमा चाहिँ नेपालीहरू तपाईँहरूसँग छौँ भनेर आएको। अनि अब चाहिँ अब यहाँ आएको बेलामा म त डाक्टर भएको नाताले गर्दाखेरि अनि अब चाहिँ उहाँको चाहिँ स्वास्थ्य परीक्षण गरेर अनि उपचार के अरे उपचार अथवा औषधिहरू चाहिँ वितरण गर्न सकिन्छ कि भनेर त्यो उद्देश्यले पनि आएको हो।
यसअघि डाक्टर केसीले बाढी प्रभावित गाविसहरू सकरपुरा, बिसहरिया, बेलही सहितका गाविसहरू पुगेर पीड़ितको समस्या बुझेका थिए। डाक्टर केसी नेतृत्वको टोलीले बाढीबाट विस्थापित भएकाहरूलाई स्थानीय प्रशासनसँगको समन्वयमा त्रिपाल समेत वितरण गर्ने बताइएको छ। यसैबीच रेड क्रस राजविराज शाखाले आजै तिलाठीमा निशुल्क आँखा शिविर गरी निशुल्क औषधि उपलब्ध गराएको छ। मिथिलामा झुला पर्व सुरु भएको छ। मिथिला नगरी जनकपुर धाम र आसपासका मन्दिरमा सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीता लगायतका देवी देवताको मूर्ति राखी झुला पर्व मनाउने परम्परा छ। झुला उत्सवको सुरुवात पौराणिक कालदेखि नै हुँदै आएको मान्यता छ। सन्तहरूले खुला चौर वा रुखको छारीमा बास बसी झोलामा ल्याइएको शालिग्रामलाई आसनमा राखी झुलाइएको जनविश्वासका आधारमा मिथिलामा झुला पर्व मनाउने गरिएको हो। यस पर्वमा नेपालका विभिन्न स्थानका साथै सीमावर्ती भारतीय क्षेत्रबाट पनि श्रद्धालु सहभागीहरूको उल्लेख्य सहभागिता रहेको छ।
बाल साहित्यकार शाश्वत घिमिरेको सुन्दर नेपाल कविता संग्रह सार्वजनिक भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उक्त कविता संग्रह सार्वजनिक गरिएको हो। संग्रहमा सुन्दर नेपाल, जीवन चक्र, वीर गणेशमान, सुन्दर फूल, भ्रमण जस्ता 13वटा शीर्षकमा संग्रह समेटिएको छ। शाश्वत काठमाडौँको टोखा स्थित सत्यसाई शिक्षा सदनमा कक्षा 9मा अध्ययनरत छन्।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा जनमुखी राज्य सञ्चालन, नेपाल विद्यार्थी संघको महाधिवेशन, सरुवा बरुवामा लेनदेन लगायतका विषयले धेरै चर्चा पाए। प्रधानमन्त्री पुष्पकमल दाहाललाई जनमुखी राज्य सञ्चालनका लागि सुझाव दिँदै यज्ञविक्रम थापाले फेसबुकमा लेख्नु भएको छ, प्रधानमन्त्रीज्यू हिजोसम्म पार्टीको नेता हुनुहुन्थ्यो, तर आज देशको नेता भइसक्नु भएको छ। अब तपाई कार्यकर्तामुखी भएर होइन, जनतामुखी भएर राज्य सञ्चालन गर्नुहोस्। शिक्षक दिपेन्द्र बुढाथोकीले फेसबुकमा लेख्नु भएको छ, नयाँ सरकारले शिक्षा तथा स्वास्थ्य क्षेत्रका विकृति अन्त्य गर्दै दिगो विकासतर्फ ठोस कदम चाल्नेछ भन्ने अपेक्षा छ। मधेस आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति दिने विषयलाई जोड्दै राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारीले ट्वीट गर्नुभएको छ, क्षतिपूर्तिको अवतरणमा अर्को द्वन्द्व हुनबाट रोक्नुपर्छ, नागरिक बीच कुनै पनि विभेद गरिनु हुँदैन। नेवी संघको महाधिवेशनका विषयमा राजकुमार बस्नेतले फेसबुकमा लेख्नु भएको छ, महाधिवेशनले विद्यार्थीको भावना प्रतिनिधित्व गर्ने र शैक्षिक एवं वैचारिक आन्दोलनलाई उचाइमा पुर्याउने सबल नेतृत्व चयन गर्ने विश्वास छ। र अन्त्यमा सरुवा बरुवामा हुने आर्थिक लेनदेन प्रति लक्षित गर्दै सुधांश केसीले ट्वीट गर्नुभएको छ, नियुक्ति सरुवा बरुवामा जबसम्म पैसाको लेनदेन बन्द हुँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन।
खेल समाचार।
ब्राजिलमा जारी रियो ओलम्पिकमा आर्चरीतर्फ नेपालका जितबहादुर मोक्तानले पहिलो चरणमा भारतका अतानु दासलाई प्रतिद्वन्द्वी पाएका छन्। रियो स्थित माराकानो सोम्बोडोरोमोमा भएको र्याङ्किङ राउन्डमा 60औं स्थानमा रहेका जितबहादुरले पहिलो चरणमा भारतका दासलाई प्रतिद्वन्दीका रूपमा पाएका हुन्। दुई हाफमा भएको खेलमा कुल 607 अङ्कका साथ मोक्तान 60औं स्थानमा रहेका हुन्। उनले पहिलो चरणमा दुई सर्ट मिस गरेका थिए। यस्तै दोस्रो हाफमा पनि उनले दुई सर्ट नै मिस गरे, जसका कारण उनले आफ्नो व्यक्तिगत स्कोर मिट गर्न सकेनन्। नेपाल च्याम्पियन जितबहादुरको व्यक्तिगत 642 स्कोर छ। व्यक्तिगत तर्फको अन्तिम 32मा प्रवेश गर्न उनले दासको सामना गर्नेछन्। दासले र्याङ्किङमा 683 स्कोर बनाउँदै पाँचौं स्थान हात पारेका थिए। कुल 10 पर्फेक्ट सर्ट प्रहार गरेका दासले 17 सर्ट खेर फालेका थिए। खेलपछि मोक्तानले आफूले सोचे जस्तो प्रदर्शन गर्न नसकेको बताएका छन्। खेल्दा खेल्दै हातमा चोट बोकेका मोक्तानले आफ्नो व्यक्तिगत प्रदर्शन सुधार गर्न नसकेकोमा दुःख लागेको बताएका छन्। तर पहिलो चरणमा दास विरुद्ध उच्च प्रदर्शन गर्ने प्रतिक्रिया उनले दिए। दास र मोक्तान बीच मंगलबार भिडन्त हुनेछ। आर्चरीको र्याङ्किङमा दक्षिण कोरियाका किम उ जिनले विश्व कीर्तिमान राखे। उनले 700 पूर्णाङ्कमा 700 स्कोर गरेका थिए। अब नेपालले भोलि पौडीमा प्रतिस्पर्धा गर्नेछ। रियो ओलम्पिकमा सहभागी मध्ये सबैभन्दा कान्छी खेलाडी गौरीका सिंहले 100 मिटर ब्याकस्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्। यस्तै मंगलबार जुडोमा फुफुल्याम खत्रीले आफ्नो पहिलो पाउन्डमा क्युबाकी खेलाडीसँग प्रतिस्पर्धा गर्नेछिन्। नेपालबाट पहिलो पटक ओलम्पिक खेलमा जज बन्ने अवसर पाएका ब्याडमिन्टनका दीपक थापा आज ब्राजिलको रियो प्रस्थान गरेका छन्। थापाले आजबाट ब्राजिलको रियोमा शुरू भएको ओलम्पिकमा ब्याडमिन्टनतर्फ लाइन जजको भूमिका निर्वाह गर्नेछन्। खेलाडी हुँदै 13 वर्ष अघि स्थानीय प्रतियोगिताहरूबाट निर्णायक बनेका दीपकको यात्रा ओलम्पिकसम्म पुगेको छ। विश्व खेलकुदको सबैभन्दा ठूलो प्रतियोगितामा जज बन्न पाउनु नेपाल र आफ्ना लागि पनि गर्वको विषय भएको दीपकको भनाइ छ।
यो चाहिँ नेपालको लागि र सम्पूर्ण ब्याडमिन्टन फ्र्याटर्निटी इन्टायर स्पोर्ट्सको लागि चाहिँ एउटा गौरवको कुरा जस्तो लाग्छ मलाई, किनभने एसियामा थोरै मान्छेले मात्र अवसर पाएकोमा एउटा नेपालले पाएको छ, त्यसमा म पर्न गएकोमा मलाई अति नै गौरवान्वित महसुस भइरहेको छ।
39 वर्षीय दीपकले 24 वर्ष अघि अन्तर स्कूल ब्याडमिन्टन प्रतियोगिता जितेका थिए। खेलाडीका रूपमा उनले भारतको बेंगलोरमा भएको जुनियर एसियन च्याम्पियनसिपमा पनि सहभागिता जनाएका थिए। परिवारका दबावका कारण खेल छोडेर पढ़ाईमा केन्द्रित भएका दीपक पछि अम्पायरका रूपमा पुनः ब्याडमिन्टनमा फर्किएका थिए। अर्थशास्त्रमा स्नातकोत्तर गरेका दीपक गत चैतमा सर्टिफिकेशन अर्थात सिनियर स्तरको एसियाली अम्पायर बनेका हुन्। ब्याडमिन्टन एसियाको सिफारिस अनुसार उनलाई ब्याडमिन्टन विश्व महासंघले रियो ओलम्पिकमा लाइन जजका लागि छनौट गरेको हो।
अन्तर्राष्ट्रिय रूपमा गएको चाहिँ म 2012बाट अहिले 4 वर्ष भयो। 4 वर्षमा को रूपमा गर्दा मैले देश संसारभरि 10-12 वटा देशहरूमा चाहिँ यो अम्पायरिङ गर्ने अवसर पाएको थिएँ र त्यसैको फलस्वरूप आज यो रियो ओलम्पिकमा एउटा लाइन जजको रूपमा जान पाउँदा खुसी लागेको छ।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।